आइतबारदेखि राजधानीको प्रज्ञा भवन कमलादीमा सुरु भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्षिप्त राजनीतिक प्रतिवेदन पेश गरेका छन्। प्रचण्डले पेश गरेको 10 बुँदे प्रतिवेदनमा देशको आर्थिक अवस्था गम्भीर संकटमा परेको बताएका छन्। आगामी निर्वाचनमा गठबन्धन बाहेक अर्को मोर्चाको पनि परिकल्पना गरेका छन्। आगामी निर्वाचनको तयारीका सन्दर्भमा उनले चौथो बुँदामा भनेका छन्, संयुक्त मोर्चा गठबन्धनमा सहभागी दल र विपक्षीको अवस्थाको अध्ययन गर्ने। उनले अर्को बुँदामा मोर्चा तथा गठबन्धन निर्माणमा भनेका छन्, नेपाली विशेषता सहितको जनवादी क्रान्ति आधारभूत रूपले सम्पन्न भएको छ। उत्पादक शक्तिको विकास गर्दै राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको निर्माण मार्फत समाजवादको आधार तयार पार्ने पार्टीको आजको रणनीति हो। समाजवादी कार्यदिशा अवलम्बन गर्न पार्टी शक्ति र व्यक्तित्वहरूको तत्कालको मोर्चा निर्माण आजको आवश्यकता हो। समाजवादी मोर्चा मार्फत नेपाली विशेषताको समाजवाद, त्यसको कार्यनीति श्रृङ्खला, क्रान्तिकारी शक्ति निर्माण जस्ता विषयमा खुला छलफल र बहस गरिनुपर्छ। यस्तै सबैजसो क्षेत्रका आर्थिक सूचकाङ्कहरू नकारात्मक रहेको भन्दै उनले अर्थतन्त्रमा ठूला समस्याहरू आउँदै गरेको बताएका छन्। चालु आर्थिक वर्षको 11 महिनाको अवस्था उल्लेख गर्दै आयाततर्फ 17 खर्ब 63 अर्ब र निर्यात 1 खर्ब 85 अर्ब रहेको, व्यापार घाटा 15 खर्ब 7 अर्ब रुपैयाँ पुगेको, विदेशी मुद्राको सञ्चित निरन्तर घट्दो अवस्थामा रहेको, पुँजीगत खर्च लक्ष्यभन्दा अत्यन्तै कम रहेको तथा आकाशिदो महँगीको असरले सर्वसाधारण जनताको दैनिक जीवन कष्टकर बनेको प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा भनिएको छ, हाम्रो अर्थतन्त्र आयातमुखी र उपभोक्तावादी रहेको छ। कोभिड-19 र नयाँ विश्व परिस्थितिका कारण उद्योग, व्यवसाय र रोजगारीमा गम्भीर नकारात्मक प्रभावहरू देखिएका छन्। आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्न विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र र समुदायका जनताको पहिचान र अधिकारलाई स्थापित गरेर मात्र बाह्य हस्तक्षेपका विरुद्ध लड्न सकिने समेत प्रतिवेदनमा बताइएको छ। अहिले सरकारमा माओवादीबाटै अर्थ मन्त्रालयको जिम्मेवारी जनार्दन शर्माले सम्हालेका छन्। शर्माले भने बाहिर हल्ला फिजाइए जस्तै नेपाल आर्थिक संकटमा नरहेको बताउने गरेका छन्। यस्तै प्रतिवेदनमा प्रचण्डले पहिलो स्थानीय तह निर्वाचन र अहिले सम्पन्न स्थानीय तह निर्वाचनको मत परिणामको तुलनात्मक विश्लेषण गरेका छन्, जसमा सत्तारूढ गठबन्धनका दलहरूलाई अघिल्लो निर्वाचनभन्दा अहिले लाभ भएको उल्लेख छ। प्रतिवेदनमा पहिलो स्थानीय तह निर्वाचन 2074 को तुलनामा दोस्रो निर्वाचन 2079मा नेपाली कांग्रेसले प्रमुख अध्यक्षमा 63 पद बढी जित्न सफल भएको कुरा उल्लेख छ। हाम्रो पार्टी माओवादी केन्द्रले 16 सिट बढी ल्याएको छ भने जसपा र जनमोर्चाले पनि पहिलेको तुलनामा केही सिट संख्या बढाएका छन्, प्रतिवेदनमा उल्लेख छ। यस्तै प्रतिवेदनमा यसपटकको स्थानीय तहको चुनावमा नेकपा एमाले नराम्रोसँग हार बेहोर्नु परेको भनेर उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, पहिलेको तुलनामा उसले 88 सिट गुमाएको छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले यसपटकको निर्वाचनमा 9 सिट गुमाएको कुरा उल्लेख छ। नेकपा एसले गठन भएको छोटो समयमै उल्लेख्य सफलता हासिल गरेको छ, प्रतिवेदनमा भनिएको छ। यस्तै नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र अन्य पार्टीहरू नयाँ भएर पनि अस्तित्व कायम गर्न सफल भएको विषय प्रचण्डको प्रतिवेदनमा समेटिएको छ। यस्तै उपप्रमुख वा उपाध्यक्षमा नेपाली कांग्रेसले पहिलेको तुलनामा 77 पद थप गरेको र माओवादी केन्द्रले पहिलेको तुलनामा 23 पद बढाएको उल्लेख छ। एमाले 91 पद गुमाएको कुरा उल्लेख छ भने लोसपाले पनि पहिलेको तुलनामा 23 सिट गुमाएको उल्लेख छ। नगरपालिकाको मत विश्लेषणमा कांग्रेस 48% नगरपालिकाको प्रमुखमा विजयी भएको र एमाले 28%मा सीमित रहेको कुरा प्रतिवेदनमा उल्लेख छ। माओवादी केन्द्रले 9% नगरपालिकामा जित्न सफल भएको प्रचण्डको प्रतिवेदनमा उल्लेख छ। यस्तै स्थानीय तह निर्वाचनमा माओवादी मात्र गठबन्धनप्रति इमान्दार देखिएको बताएका छन्। प्रतिवेदनमा प्रचण्डले कांग्रेसको पुरै शक्ति गठबन्धनप्रति इमान्दार र गम्भीर नभएको, नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक स्थितिभन्दा बढी सिट दावी गरेको र जनता समाजवादी पार्टीले तराई मधेसमा गठबन्धन गर्न अनिच्छुक देखिएको उल्लेख गरेका छन्।